हिजो 24 अङ्क बढेको बजार आज एकाएक फेरि 30 अङ्कले घटेको छ। हिजो मौद्रिक नीति सार्वजनिक भए लगत्तै आज फराकिलो अङ्कले बजार घट्नुलाई कसरी लिन सकिन्छ र यो विशेष गरी 3 दिनदेखि चाहिँ अल्टरनेट टाइपको क्यान्डल बनिरहेको छ, रातो हरियो रातो, यसलाई हामीले कसरी लिन सक्छौँ, अहिलेको मार्केटको पोसिबल सिनारियो के कस्तो छ र हामीले अबको रणनीति के बनाउन सक्छौँ भन्ने विषयमा इन डेप्थ डिटेल रूपमा हामी छलफल गर्नेछौँ। नमस्ते, म Hari Lamichhane, smart stock knowledge YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। सुरु गरौँ आजको क्यान्डलबाट। आज नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ र 30 अङ्क जतिले बजार घटेर नेप्से इन्डेक्स 2621 बिन्दु आसपासमा आइपुगेको छ भने 4 अर्ब 82 करोड हाराहारीको कारोबार भएको छ र घट्दै गएको कारोबार रकम आज बढेको छ भने हिजो एउटा बुलिस क्यान्डल बनेकोमा फेरि बेरिस क्यान्डल बन्दै तल झरिरहेको देखिन्छ। भिडियो पुरा हेर्नुहोला, एकदम महत्त्वपूर्ण कुराहरू सेयर गर्नेछु। आजको इन्टरडे चार्ट हेर्छ भने मार्केट ओपन भए लगतै सुरुवाती चरण तेज इम्पल्सिभ रूपमा घटेको थियो। एउटा सानो पुलब्याक दिएर बजार घट्दै गर्दै केही साइडवेज बस्दै अन्तिममा डेलो क्रिएट गरेको देखिन्छ। डेलो क्रिएट गरिसकेपछि अन्तिममा भने थोरै पोइन्ट सुधार भएर बन्द भएको छ। 40 पोइन्ट घटेर करिब 2610मा आएको मार्केट अन्तिममा भने 2630मा बन्द भएको देखिएको छ। र यो बिचमा लोवर टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हेर्छौँ भने बजार चाहिँ अहिलेको प्याटर्न हेर्दा एउटा डाउन साइड, त्यसपछि एउटा माथि जान्छ, एउटा पुल ब्याक, फेरि डाउन साइड, मेजर ट्रेन्ड चाहिँ तलतिर आइरहेको देखिन्छ। र हिजोको भिडियोमा चाहिँ मैले हजुरहरूलाई बजारले चाहिँ एउटा राम्रो प्याटर्न देखेको छ भन्ने कुरा सेयर गरेको थिएँ, तर मार्केटले चाहिँ त्यसलाई सफल बनाउन सकेन र पुनः तल झरेको छ। यसलाई विस्तृत रूपमा म आवरली टाइम फ्रेमबाट प्रुभ गर्नेछु। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा खास मार्केट स्ट्रक्चर चाहिँ बेरिस थियो। अगाडिको लोलाई ब्रेक गरेर मार्केटले चाहिँ लोवर लो फर्मेसन गरेको हुनाले मार्केट माथितिर गएको चाहिँ पुल ब्याक मुभ नै हो, फेरि बजार तलतिर झर्छ भन्ने कुरा चाहिँ हाइलाइटेड रूपमा नै मैले सधैँ प्रेजेन्ट गरिआएको कुरा। तर यो जुन अगाडिको हाईको झन् लोवर हाई जुन बनेको छ यो चाहिँ यो लेभलभन्दा माथितिर नै फर्मेसन गर्न जान सक्छ कि भन्ने हिसाबले चाहिँ मैले एनालाइसिस गरिरहेको थिएँ, तर मार्केटले त्यो कुरा चाहिँ सफल हुन दिएन र मार्केटले 2671मा नै टप लगाएर फेरि तल झर्न खोजेको जस्तो प्याटर्न चाहिँ देखाएको छ। र अहिले सर्फेसली हेर्ने भने मार्केट चाहिँ साइडवेज बसेको जस्तो देखेको छ, तर यसमा पनि मार्केटले चाहिँ तलतिर जान खोजिरहेको चार्ट चाहिँ इन्डिकेट गरिरहेको प्रष्ट रूपमा हामी देख्न सक्छौँ। र आगामी दिनमा बजारले यदि 2602लाई ब्रेक गरेर तल झर्छ भने चाहिँ मार्केट एक लेभलमा तलतिर फेरि जान सक्ने सम्भावना चाहिँ बढेर जाने देखिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा साइडवेज र तलतिर जान सक्ने सम्भावना चाहिँ बढिरहेको चित्रण गर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा चाहिँ मार्केटले अगाडिको हाइको त हायर हाई बनाएको थियो र अगाडिको ट्याक्कै लोको आसपासमा आइपुगेको हुनाले चाहिँ मार्केटले यो लेभलबाट चाहिँ एउटा राम्रो पुलब्याक चाहिँ दिन पर्छ। अगाडि इन्टरनल स्ट्रक्चर बेरिस भएको हुनाले बजार तलतिर झरे पनि एउटा राम्रो पुलब्याक दिएर मात्र यसरी तलतिर झर्छ कि भन्ने यो टाइपको पाथ चाहिँ ट्रेस गर्छ कि भन्ने एजम्सन चाहिँ रहेको थियो। तर मार्केटले यो जुन मैले ठुलो पुलब्याक जान्छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छु, यो सफल हुन सकेन। एकदम भेरी माइनर पुलब्याक दिएर तलतिर जान खोजेको जस्तो प्याटर्न चाहिँ देखिएको छ। अब हिजोको भिडियोमा चाहिँ मैले बजार माथितिर जाने सम्भावना अलिकति बढी छ, मार्केटले यदि 2671लाई पार गरेर माथितिर जान्छ भनेर भन्नुको पछाडिको लजिकहरू चाहिँ कस्तो थियो भन्दा मार्केटमा जुन एउटा चाहिँ बुलिस क्यान्डल्सहरू बनेको छ, बुलिस क्यान्डलको साइजहरू चाहिँ राम्रो इम्पल्सिभ ठुलो ठुलो देखिएको छ, एउटा लजिक चाहिँ थियो। अर्को भनेको मार्केट माथिबाट एकहोरो घटिरहेको छ, जसले गर्दा एउटा पुलब्याक जान मार्केटमा जरुरी पनि रहेको थियो। सो त्यो कुरा अर्को। र अर्को प्रमुख कारण भनेको चाहिँ एउटा जुन बुलिस क्यान्डल बनेको थियो यो एउटा क्यान्डललाई ब्रेक गर्न चाहिँ धेरै क्यान्डल्सहरू मल्टिपल क्यान्डल्सहरू बन्दा पनि यो एउटा क्यान्डललाई कम्प्लिटली ब्रेक गर्न नसकेको हुनाले मार्केटमा चाहिँ बुलिस सेन्टिमेन्ट अहिले यो लो पछिको चाहिँ bullish sentiment means bearish sentiment के कमजोर हुँदै गइरहेको र बुलिस सेन्टिमेन्ट चाहिँ राइज हुन्छ कि भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्ने कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ। र अर्को कुरा चाहिँ मैले हजुरहरूलाई यो 2625को बिन्दु चाहिँ हेर्नु भनेको थिएँ, योभन्दा पर्फेक्टली मार्केट तल चाहिँ गएको थिएन, इन्टरडेमा तलतिर झरे पनि क्यान्डल क्लोजिङ चाहिँ माथि नै गएर बन्द भएको हुनाले यसले चाहिँ बजारलाई कतै एउटा चाहिँ राइजपछि बजार एकहोरो यसरी बढ्ने भन्ने चाहिँ हुँदैन। सो मार्केट खेल्दै खेल्दै चल्छ। सो एक लेभलमा राइजपछि एउटा करेक्सन दिएर कतै माथि जान खोजेको हो कि भन्ने टाइपमा चाहिँ सेयर गरेको थिएँ, तर आजको क्यान्डलले त्यसलाई भ्यालिड चाहिँ गरेको देखिँदैन। हुन चाहिँ जबसम्म यो 2602को लोलाई ब्रेक हुँदैन तबसम्म त्यो चान्सेस चाहिँ रहन्छ, किनभने मार्केट माथिबाट घटेको छ र अहिले तल लेभलमा छ, जसले गर्दा एकुमुलेसनमा रहेको भने तल माथि तल माथि गरिरहेको हुनाले मार्केट एउटा एकुमुलेसन जोनमा पनि रहेको हुन सक्ने र बिस्तारै केही एनर्जी गेन गरेर मार्केट माथितिर जान सक्ने पोटेन्सियल पनि रहेको हुनाले 2602लाई ब्रेक नगर्दासम्म माथिको बाटो बन्द भयो भनेर भन्न चाहिँ मिल्दैन। तर मार्केटको प्याटर्न्सहरू हेर्दा चाहिँ कति 2602लाई ब्रेक गरेर तल झर्छ कि जस्तो चाहिँ देखेको छ। तर 2602लाई ब्रेक गरेर तल आउँदैमा खासै बजार धेरै तल जान्छ जस्तो चाहिँ देखिँदैन, जुन डेली टाइम फ्रेमबाट म हजुरहरूलाई प्रुभ गर्न गइरहेको छु। कृपया भिडियो हेर्नुहोला। त्योभन्दा अगाडि चाहिँ एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेकेन्ड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला र मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। साथै दैनिक रूपमा नेप्से एनालाइसिस चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला। र नेप्सेको डेली टाइम फ्रेममा हामी जान्छौँ भने नेप्सेमा अस्ति बेरिस क्यान्डल बनेको थियो, जसले बजार चाहिँ तलतिर जान सक्छ भन्ने इन्डिकेट चाहिँ गर्थ्यो। तर हिजोको मार्केट चाहिँ माथितिर रिभर्स भएको हुनाले र यो क्यान्डलस्टिक कम्बिनेसन जुन क्यान्डलको नेचरहरू छ, जुन मैले आवरली टाइम फ्रेममा पनि सेयर गरेँ, यसको नेचर हेर्दा चाहिँ इम्पल्सिभ मुभ, एउटा राइज जुन एउटा तल 2602को लो क्रिएट गरिसकेपछिको मुभमा चाहिँ एउटा राइज, करेक्सन र कन्टिन्युसन प्याटर्न पो दिने हो कि भन्ने खालको चाहिँ क्यान्डलस्टिक सेटअप र कम्बिनेसन हेर्दा चाहिँ सेयर गरेको थिएँ। तर आजको मार्केटले त्यो कुरालाई भ्यालिड गर्न चाहिँ सकेको छैन। हुन चाहिँ अघि आवरली टाइम फ्रेममा भने जस्तै 2602 भन्दा तल नगएसम्म मार्केट माथितिर जान सक्ने चान्सेस चाहिँ रहन्छ। तर इनकेस 2602लाई ब्रेक गरिहाले पनि मार्केटको लागि स्ट्रङ, इफेक्टिभ र भ्यालिड डिमान्ड जुन चाहिँ नजिकै रहेको छ, जुन भनेको 2584देखि 2570को लेभल हुनुहुन्छ। सो यदि मार्केटले अब यहाँबाट तल झरिहाल्छ भने पनि बजारले 2600लाई ब्रेक तलै आए पनि 2570देखि 2585को लेभलबाट चाहिँ फेरि मार्केटले एउटा माथितिर पुलब्याक मोड चाहिँ जेनेरेट गर्ने सम्भावना रहन्छ र यसको टार्गेट चाहिँ अलिकति केही ठुलो पनि हुन सक्ने, यो अहिलेको हाइलाई पार गरेर माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र यसको पछाडिको एउटा लजिक भने चाहिँ मार्केटले जुन हिसाबले माथिबाट तेज घटाएको थियो, मार्केटको मोमेन्टम चाहिँ अलिकति लुज भएको जस्तो देखिएको छ। यहाँबाट तेज घट्यो, त्यसपछि अर्को घटनामा योभन्दा कम्पेरिटिभली क्यान्डल्सको साइजहरू सानो बन्दै टाइम लिँदै झरिरहेछ भनेपछि अहिले पनि मार्केट केही साइडवेज बसिरहेको छ। सो यसले पनि बजारमा अलिकति डाउन ट्रेन्ड स्ट्रेन्थ चाहिँ कम भइरहेको हो कि भन्ने इन्डिकेट गर्छ। यसमा भल्युम राइज हुन सकेको छैन, जब 5 अर्ब पनि कारोबार भइरहेको छैन भनेपछि बजार बढेर माथितिर जानु चाहिँ अलिकति अहिले चुनौतीपूर्ण छ। माथितिरको टार्गेट ठुलो चाहिँ हुँदैन। माथि जाने मुभ भनेको पुल ब्याक मुभ नै हो। माथि गयो भने जस्ट यो तल घटेको चाहिँ एउटा रिकभरी मुभ नै हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर रिकभरी मुभको चाहिँ एक्सपेक्टेसन गर्न सक्ने ठाउँ चाहिँ प्रबल रहेको छ, जुन भनेको 2570देखि 2585को लेभल हो। र डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको हुनाले आजको क्यान्डलले चाहिँ स्वत हिजोको बुलिस क्यान्डललाई इन्भ्यालिड गर्दै तल आएको बुझिन्छ र यसले चाहिँ फर्दर आगामी मार्केट पनि डाउन कन्टिन्यू हुँदै तलतिर झर्न सक्ने र डेली टाइम फ्रेम अनुसार चाहिँ 2602लाई ब्रेक गरेर तल आउन सक्ने पोटेन्सियल चाहिँ देखिन्छ। सो ऱ्यान्डम एनालाइसिस गरेको छ, बजार बढ्दा चाहिँ बढ्छ भने घट्दा चाहिँ घट्छ भन्ने टाइपले हजुरहरूले नलिनु होला। मार्केटको सेन्टिमेन्ट अनुसार चाहिँ हामीले आफ्नो मार्केटको क्यान्डल्स अनुसार चाहिँ आफ्नो रणनीति बनाउने हो। एजम्सन गर्न सकिन्छ तर मार्केटको ट्रेन्डलाई जहिले पनि फलो गर्नुपर्ने हुन्छ। सो हिजोको मार्केटले माथितिर जाने इन्डिकेट गर्थ्यो, तर आज बेरिस बनाउँदै तल आएपछि हामीले मार्केटमा अहिले तत्काल चाहिँ हतार गर्नुपर्ने स्थिति छैन। यस्तो अवस्थामा चाहिँ अन्यलको अवस्था हो यो र यस्तो अवस्थामा चाहिँ हामी एउटा एकदम व्यवहारिक भएर, प्रिसाइज भएर, कन्साइज भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरा ख्याल गर्दै अगाडि बढ्नुलाई भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।